पश्चिम नवलपरासीको दक्षिणी भारतीय सीमामा पर्ने सुस्ता क्षेत्रका बासिन्दा सरकारी उदासीनताका कारण नारायणी नदीमा पुल नहुँदा जोखिमपूर्ण डुङ्गाको यात्रा गर्न बाध्य छन्। सुस्ता गाउँपालिकाको समस्या सरकारको प्राथमिकतामा नपर्दा आफ्नै देश सुस्तावासीका लागि सधैँ बिरानो बन्ने गरेको छ।
सुस्तावासीलाई तीनतिरबाट नारायणी नदी र एकतिर भारतले घेरेको छ। सुस्ता गाउँपालिकाको सुस्ता बस्तीका लागि नारायणी नदीमा झोलुङ्गे पुल निर्माण गर्ने भने पनि ठेकेदार कम्पनी नै सम्पर्कमा नआएपछि काम अल्पत्र परेको छ।
सुस्ताको मान्छे यहाँ आएको छैन, यहाँको मान्छे वहाँ जान सक्दैन, बाटो छैन, बनाउँछु बनाउँछु बनाएको छैन, अब दुःख परेछ।
1.5 किलोमिटर लम्बाइ र 1.6 मिटर फराकिलो पुल निर्माणका लागि त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 27 करोड रुपैयाँमा ठेक्का लिएको छ। 2073 साल पुस महिनामा काम सुरु गरेर 1.5 वर्षमा सक्नुपर्ने काम अहिलेसम्म 10% पनि भएको छैन। नारायणी नदीमा पुल नहुँदा सुस्तावासीलाई प्रशासनिक, स्वास्थ्य उपचार र दैनिक कामकाजका लागि पनि भारतीय बाटो हुँदै नेपाल आउनुपर्ने बाध्यता छ।
सुस्तामा नारायणी नदीले गर्दा पुल नभएको हुनाले यो सुस्ताको जुन हाम्रो कृषि बाली उत्पादनहरू हुन्छ, अब बजार चाहिँ बिक्री वितरणमा एकदम समस्या छ हामीलाई। अब औषधि उपचार गराउनको लागि अब भारतसँग त समस्यै छ हामीलाई।
पुल नहुँदा सुस्तामा उत्पादित कृषि उपजले बजार पाउँदैन। बिक्रीका लागि बजार ल्याउन पनि भारतीय बाटो नै प्रयोग गर्नुपर्छ। आफ्नै देश सुस्तावासीका लागि सधैँ बिरानो भएको छ। सुस्तावासीको यस्तो पीडामा कसले मलम लगाउने? सरकारका लागि वर्षौंदेखि सुस्ता गाउँपालिकाको समस्या प्राथमिकताको सूचीमै परेको देखिँदैन। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुस्ता, पश्चिम नवलपरासी।